हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
ओइलाउनु सबैले पड्या नफुली ओइलायो, बादा थ्या सुँगरका बच्चा खेतमा खोइलायो। खानु खाई चपाउनु चपाई हडमणी चेपी, माटाले लेख्याका अक्षर हुरी लैयो मेटी। सितन टुट्यो शराबीको सुर्ता सत्कारको, भर थेइन भरोयै आया बिना न भारको। आगो जल्यो हृदयमा गाड बगी आँखामा, कोइली क्याइ निसुन्न अरिगै बिमौरी पाखामा। अर्ङ्यालकी दुत्या फली जुङ्गा फली दशैं, कुकुरा चौकीदार भया सुँगर भया असै। मुसा छन् भरडिया बन्या बानर अधिपति, हात्तीकी मण्डल ठुली किर्मुल्ला थ्या रथी। अरिखा मौरीका गोला मधुवन दौडी, तरी आ कर्णाली कौवा भौसागर पौडी। लगन गेडाको जुड्यो फगारी भई माखी, भतेड स्वाहाले खायो मलेवा गई चाखी। न त ठेग न त नगर न टुप्पाकी कली, छेपडाले जुनी काट्यो रूप भेष बदली। लोटिजा नौरङ्गी तुल हाबा लहराई, कछुवाले दौड जित्यो तिरङ्गा फैराई। सामल छैन आहाराको शान्तिको सास छैन, फटिङ्गा भयाका रैती मुखमा गाँस छैन। निम्तो दियो नकटाले बिल्लो थ्यो घरमुली, हर्याउ स्याप लत्ता फेद्दो भेक्तालाई असुली। इस्सी छ राज्यकी दशा दशमुख दशतिर, चेलो छ कैकाब गर्भ कन्ज्यौडी ऐतिर, चेलो छ कैकाब गर्भ कन्ज्यौडी ऐतिर। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। रतन चढी नाच, गेडाइ बर्या छ मलेवाकी भाँच शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीको रचना थ्यो। तसै रचना पढ्या रे आजको कार्यक्रमको दार उगाड्या। अमरगढी नगरपालिका 3 पथरोडा डडेलधुरा बठे सम्झिराख्तान। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार चक्रबहादुर साउदजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। तम लगै हुक्का चिलिमलाई आफ्नो कोसेली, रचना, विचार, आफ्ना गाउँठाउँको जाण पछ्याण गीतैका माध्यमबठे लेखबर पठाइसकन्छ। तमरो रचनालाई हम रेडियो महाकाली एफएम कञ्चनपुरमी उत्पादन हुन्या हुक्का चिलिमका माध्यमबठे सुदूर संचार बेलौरी, नयाँ नेपाल एफएम दार्चुला, रेडियो मालिकार्जुन एफएम दार्चुला, रेडियो युनिटी डडेलधुरा लगायत अनलाइन अथवा युट्युबमी जामठे लगै हुक्का चिलिम सुन्नारया हुनान 12 लाख लगै बर्ती श्रोतासम्म पुर्याउला। आज लगै देउडा साहित्यकार मित्रका खुबै रचना छन्। एक रचना छ वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीको। मौभेरी माणौ नबाह यज्ञको न्युतो शीर्षक राखबर तिलकपुर कञ्चनपुर बठै लेखिराइछ। कालागाउँ रामपुर बैतडीको जरमथलो। कालागाउँ मौभेरी माणौ यज्ञ लाग्दे भयो, वैशाख 26 पैट सुरु हुन गयो। न्युतो भयो जति छन कुल्या मौभेराका, सनातन भक्तजन देश परदेशभरिका। कञ्चनपुर धनगढीका काला गोरा द्याल, पूर्वाङ्ग 26 पैट राखी मनमा ख्याल। हुक्का चिलिम सुण्न्या संगी प्रचारबाजी गरी, नभा हुन्या कुराकानी पुर्याइदेऊ देशभरि। काला गोरा गाउँभरिका साथ छुटाउ जन, डिलासैनी मौभेराको जोडा टुटाउ जन। डिलासैनी मौभेराकी चारै दिशा कीर्ति, नौ चलेका शक्तिपीठ उइ पुरानी पिर्ती। तिथि मिति कोइ जान्नैन मौभेरो उत्पत्ति, बुढापाखा इतिहास मुइले सुण्या जति। बाटा हिट्या बटौन्याले ताल दर्शन पायो, जलेली डोकामा राखी गाडै गाडा आयो। मौभेरालाई मन पड्याको काला गाउँको बास, हरायो डोकाको शिला बटौन्यालाई त्रास। अद्भुत आकाशवाणी बटौन्याका कान, छाडिदियो बटौन्याले गरी कीर्तन गान। इसै गाउँमा बास बस्या हुँ याइँको धुप पोखल, जन गरै पत्थरकोटी मोलाई खोज्या बल। मेरी पूजा हुन्या बेला पत्थरकोटी आया, सम्झना पुरानी बात मेरी छाया माया। सनातन चलेकी रीति त्रिजुगी मौभेरो, मौभेरी गाडाको बास काला गाउँको सेरो। भगवती मौभेरा देवा पुर्चुणीका शिर, देशैभरि नौ चलेका शक्ति महावीर। मौभेरो मृगका रूप राजाका दरबार, छल पड्या राजा रानी पडी हाहाकार। फिर्ता गर्यो पणेरुले लुट्याको धनमाल, शक्ति चली मौभेराकी राजाका बिहाल। ढकनामा मौभेरी ताल उसै माथि शिला, बयान गद्द नाइ सकिनो मौभेराकी लीला। कालागाउँ मौभेरी राज तल्दे डिलासैनी, मौभेरो शक्तिको धनी नाउँ चल्याको पनि। श्रमदान खेडी धोडी मौभेराले पायो, चिनी चाहा चाङल धुलो सबै थोक आयो। सबैको हिसाब राख्या अन्न पैसा धन, रक्षा गरे महालिङ्ग हाम्रो सनातन। जन्मी थात पहाडकी मौभेरा कुल्याकी, जन्म दिन्या इजा बुवा संस्कृति भुल्याकी। धुनी घर कीर्तन घर सिँढी चारैतिर, अमूल्य मन्दिर बन्यो धन्य दाता वीर। गोठ पाण शान्ति दियै प्रदेश फलायै, शान्ति दियै चारै दिशा अशान्ति जलायै। देशमा रोजगारी दियै विकासको बाटो, सबैको हितकारी होइझाउ नेपालको माटो। देशद्रोही भ्रष्टाचारी नष्ट गरे माटी, मुखमा राम राम बोली जनता खान्या ढाँटी। यज्ञ समाप्तिका दिन चार पैठ जेठमा, आदली कुशली होली विस्तार भेटमा। सम्झिरै चिलिम चढी मुइ गयो पहाड, ऐँसेल काफल ठण्ड पानी वाइँ हुन्छे बाहाड। उमा खाउँला वैशाखका जेठका किर्मडा, तेरी सोराइ लागिरैछ घुइला वनका चडा, तेरी सोराइ लागिरैछ घुइला वनका चडा। वरिष्ठ देउडा साहित्यकार अधिवक्ता प्रीत बहादुर बिष्ट प्रीतमजीको रचना थ्यो। तिलकपुर कञ्चनपुर बठे लेखिराइथ्यो। पाटन बहुमुखी क्याम्पस पाटन बैतडीका पूर्व क्याम्पस प्रमुख लगै हुन्। बहुत बहुत धन्यवाद। मौभेरी माणौका विषयमी हुक्का चिलिमलाई खुबै निको जानकारी सहितको रचना पठाई सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। दोगडा केदार गाउँपालिका 8 कालागाउँ मौभेरी माणौमी वैशाख 26 गते बठे नवाह ज्ञान महायज्ञ सुरु होइबर जेठ 4 गते पूर्णाहुति हुन्या कार्यक्रम भया हुनाले माल पहाड देश परदेश बस्या सबै श्रद्धालु भक्तजनलाई तै समयमी आइबर धार्मिक अनुष्ठानका प्रखर वक्ता आचार्य श्री विष्णु दत्त भट्टज्यूका मुखारबिन्दुबठे दिव्य भागवत महाज्ञानको पुण्यलाभ ग्रहण अद्दाइ रे कलात्मक ढंगले नयाँ निर्माण भएको मौभेरी माणौको दर्शन अद्दैकीलाई अनुरोध छ। आयोजक मूल समिति मौभेरी माणौ बैतडी।
श्रोता मित्र, तम हुक्का चिलिमका सँग छ, तमसँगै छु म ओम प्रकाश ओझा, 11 वर्षबठे लगातार। देउडा साहित्यकार मित्रका खुबै रचना पुग्रनाहन्। वरिष्ठ देउडा साहित्यकार देउडिया आदरणीय दाजु केशव पाण्डेजी आँसुमी सम्झना शीर्षक राखबर महेश दत्त पाण्डेजीको रचना छ। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र भरतपुर चितवन बठे लेखिराइछ। क्या छन् दाजु सुदूर थली चिलिमका हाल, मुइ सोराइले मरिगयौं कठै माया जाल। यो मुइले लायाको डाको चुल्ल पुगाइदिया, मेरा दाइ सोराइ लागि उनलाई सुणाइदिया। ढोग्दिया केशव दाजु कसो छ ब गात, दुखी खबर सुण्या मैले दिनै पडी रात। ब्रह्माकी लेखी हो दाजु कै दोष लाउनु हो, चल्याइकी रीत हो भणी चित्त बुझाउनु हो। सोचिराइथ्या केही कुरा खोल्लो दाजु तम्रा साथ, थोक्काइ अर्ती पायाको थ्या पुर्ख्यौलीकी बात। हुक्कामा खोल्लुला सोच्या केही कुरा जाण्याको, जेठा बुवा भगीरथ पण्ना तनुइले भण्याको। पञ्चायतका सदस्य हुन बज्याको साइनो छ, पुराना दिनकी अर्ती उनले लै दिइराइछ। कुल्या देउता ब्रह्म राहु केदार सिद्धनाथ, दाइ तमखाइ भुणुला सोच्या केही जाण्याकी बात। हाम्रा बुबु कस्याँ आया छाडी चम्पावत, कुमाउँ छन्ज्या पाण्डेयकी कति थी इज्जत। कस्याँ पुग्थ्या जर्ग तिन कि भैथ्यो आइबर, कैले दियो ठाउँ बस्साकी काँ बनाइथ्यो घर। कै कै साथ ल्याइ आइथ्या कै ठाउँ बस्या पैली, काँ बिसोइथ्यो डोको डालो झोली झिम्टा थैली। कस्याँ पाइथ्यो केदारनाथ कस्याँ सिद्धनाथ, ब्रह्म राहु देवताकी महिमा सप्पै बात। दाइ तमखाइ भुणुला सोच्या भुण्नु त सक्यैन, उन्ज्याइ आइ विपत्ति ठुली मेरा हात लाग्यैन। जर्गाल पाण्डेकी बात भण्णौ सप्पै कन, दिन्या हौ कि अनुमति क्या छ दाइका मन। लेखेर सुणाउन्या थिया चिलिमका साथ, दाइले अनुमति दिया लेख्लो सप्पै बात, दाइले अनुमति दिया लेख्लो सप्पै बात। दशरथचन्द नगरपालिका 9 गोइचडा बैतडीका मित्र भरतपुर चितवन बठे महेश दत्त पाण्डेजीले लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद महेश दत्त पाण्डेजीलाई। भोल अक्षय तृतीया अर्थात् परशुराम जयन्ती। परशुराम जयन्तीका उपलक्ष्यमी वरिष्ठ देउडा साहित्यकार वसन्तराज जोशी प्रकाशजीको एक रचना छ। अक्षय तृतीया पुण्य दिनको छ शुभकामना शीर्षक राखबर लेखिराइछ। परशुराम नगरपालिका 6 सिमलखेत डडेलधुरा बठे रूपाल पाण्डे गाउँ पुर्ख्यौली घर। सबहै उत्तम प्राणी जसेरी मानव, तसेरी धरतीको उत्तम खण्ड हो मानस। उसैलै उत्तम धरती वाइँ त्रिवेणी धाम, यो बात दूरकी होइन तीर्थ परशुराम। रंगुन पुना पुना नदी श्यामा महाकाली, त्रिवेणी चुनका काख बसिन कुण्ड हाली। चुनैमा छ धर्मद्वार सतीका पिपल, कामधेनु चरेकी ठौर सबथोक फसल। पवित्र चुनका ढिका होमर्याका शेष, प्रत्यक्ष दर्शन मिल्या पत्थरका भेष। जमदग्नि हवन कुण्ड आँखाले धेक्किन्या, मनमा पड्याको शंका धेकेर मेटिन्या। जमदग्निकी तपस्थली मानसकी भूमि, खाइखेल्यो परशुरामजीले यैमा रिटी घुमी। धन्य हो परशुराम भगवान आजि आउनाइ रया, हामरी मानस थली उत्तम बनाइ गया। धर्मको आधार माणी यै ठौर बसी छौ, यैबाटी सुरुवात अरी सब पापी नासी छौ। इसै तीर्थ निको मान्या पुराइ जगत हेरी, यो तमरी कुनकी ठौर आइग्या घुमी फेरी। यो तीर्थ उत्तम भणी ज्ञान ध्यान बाँडिग्या, यै ठौर आँखाले धेक्दा आठ थोक छाडिक्या। त्रिवेणी चुनका ढिका, पिपल हवन कुण्ड, तपस्थली द्वार रे श्यामा आठौँ मानस खण्ड। इत्तिका पवित्र कीर्ति हाम्री ठौर छाडी, चिरायु विराजमान भैछौ प्रभु कठै लाडी। जय जय छ परशुराम भगवान जन्मकी नामना, अक्षय तृतीया पुण्य दिनको छ शुभकामना, अक्षय तृतीया पुण्य दिनको छ शुभकामना। अक्षय तृतीया पुण्य दिनको छ शुभकामना शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार बसन्तराज जोशी प्रकाशजीको रचना थ्यो। परशुराम जयन्ती भोल पडी, भोल परशुराम जयन्तीका उपलक्ष्यमी, अक्षय तृतीयाका उपलक्ष्यमी यो खुबै निको रचना लेखिराइथ्यो। भौत भौत धन्यवाद छ वरिष्ठ देउडा साहित्यकार बसन्तराज जोशी प्रकाशजीलाई।
साडी निकी भुवनेश्वरी बन पाखा न्याउली बासाली। स्वदेशी विदेशी हे मेरी प्यारी सम्राइ लागली। पैसा सस्ती हेद्दाइ राम्री बन पाखा न्याउली बासाली। आहा कसी कसी हे मेरी प्यारी सम्राइ लागली। नजाण्या सजी हुनो बन पाखा न्याउली बासाली। हैरान खोज्जा खोज्जा हे मेरी प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ बन पाखा न्याउली बासाली। भुवनेश्वरी रोजा हे मेरी प्यारी सम्राइ लागली।
ब्या लगनका कपडा किन्नाइ महेन्द्रनगरवासीको पहिलो रोजाइ न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। सुरेश शाहीको आवाजमी थ्यो यो गीत। पुण्यभूमि बर्तोली शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको एक रचना छ। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्लट नम्बर 4 प्रगति टोल उज्जलपुर कञ्चनपुर अच्याल बसान माल मौजौ रे पुण्यभूमि बर्तोली शीर्षक राखबर एक रचना लेखिराइछ। के लेख्या रैछ? पूर्वमा लोडासौँ गर्खो, पश्चिम महाकाली, उत्तरमा नीलगढ गाड, दक्षिणमा लिछोडी। ठेकमा रमाइलो बस्ती, बट्ठा गाउँ छ भारी, रैथान्या गौंल्या भाइलो, एकै जात भणारी। आमचिउरा सन्तोला फल्या, घोगा धान भटमास, रंग कालो दोइम माटो, उब्जनीमा खास। रम्बाँसकी भाडी छन, हँस्यालु किर्मडा, म्वासैनी थागिल छन, मनानीका पोडा। मौरी पालन उद्योगकी रमाइली थात छ, धान भट्ट मास मसुरो खनाकी भात छ। पात्थर खानी पात्थर मिल्दा घरपाखो छाउनाकी, हजारी सिरपाका फूल शिरमा लाउनाकी। बसन्त कोइराल फुल्दा मेलघङारु आरु, नै कोइ जुवा तास खेल्दा, नै कोइ खना दारु। आँसी रे बर्तोली बीच मौभेराको काँठो, काली गंगा डिठ पडन्छे सिम झन्या बाटो। पाण्डव वंशी नक्थराको मूलथान रयाको, साल्ली सुसाटले भौतै रमाइलो भयाको। जोइसी ज्यूकी कुलदेवी बामनी आमाको, तसै धरती मण्डप छ गजुर तामाको। म्वासैनी मसानी देउता चना खेती नाउँ छ, तसैतिर चन्दबासी बट्ठा भण्ण गाउँ छ। जाँत पर्व हन्या बेला नाउन औना सारा, सलसल बगन्या पानी बर्तोलीका धारा। खोलामा हरबादी न्वालो पिपलुको छाया, औना झाना मिलिरन्छ तै धरतीको माया। माल गया परदेश गया लागि औनी झानी, रकतमा रिटैको छ बर्तोलीको पानी। घरपनका घाँगरा हन्थ्या गागरा तामाका, पनघटमा पाइला हन्ना हमरी आमाका। बट्ठाको बासमती चावल आमभिणा खाया हन्, कुसा आमा ब्याउली बनी बर्तोली आया हन्। बातो बाल्लौ गाईका घिको पानस तामाको, दुख लागन्छ नाउँ जाणेन मैनौली आमाको। जोइस पन्दकी नीति बनी बर्तोली बासमा, गिर्या गडो नक्थराको पासैकी आशमा। पुण्यभूमि बर्तोलीले बर्तोला नाउँ भयो, सिम छाडी बर्तोली छाडी जोइसपुङ्गा गाउँ भयो। पुर्खाको उत्थान भयो यै पुण्यभूमिमा, नक्थराले बास गर्यो यै स्वर्ग जिमीमा। सँगै छ नक्थरा माणो वीर देउता लाटो, महाकाली आर्यघाटको पश्चिममा मूल बाटो। फेद छन सर्पाकार बग्या काती काली, शिरमा छन् श्रीकेदार जनजीवनका माली। गाज्जोकी मगमग बास असौजका मैना, देउता पितरकी सेवा कठै बरिदैना। रमाइला नक्थरा माणो प्रकृतिका भौना, कभै थी देउताकी शक्ति झड्या उभा आउना। कोइ भाइलु जानकार भया भणारी थरमा, रैबासो इतिहास दिया अर्तीका भरमा। नजाण्याको सोधिहालुँ कोइ जन रिसाया, बर्तोलीमा बसोबासका कति पुस्ता भया। दाइनी भयै पुण्यभूमि, दाइन भ्यै नक्थरा, बसन्त पालुरी आइझाउ बासिन्दा सुकेरा, बसन्त पालुरी आइझाउ बासिन्दा सुकेरा। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थ्यो। दशरथचन्द नगरपालिका 9 ग्वाल्लेक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 प्लट नम्बर 4 प्रगति टोल उज्जलपुर कञ्चनपुर बठे लेखिराइथ्यो पुण्यभूमि बर्तोली शीर्षक राखबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई, खुबै निको रचना। अच्याल इतिहास सुन्न्या हमलाई लगै अवसर मिलन्छ, यो अवसर जुटाइदिया हुनाले बहुत बहुत धन्यवाद छ सबै इतिहास लेख्द्या देउडा साहित्यकार मित्रनलाई। माल पहाडको मामलो कभै काम पडिजान्छ, कभै महेन्द्रनगर जान्या काम पड्यो भने मदन चोकलाई न्यू भुवनेश्वरी दोकान छ। गया झिक्घडी पसिना सुकाया, गरमको महिना छ धेक्या। पै घरकी मौकीलाई खासरबर महिलाकीलाई साडी, धोती, सुट, अच्याल त कुर्ती, लेगी, प्लाजो लै खोज्जाहन्, तन लै चलिरैछन्। तन तमले रोज्याका जसा मिलन्ना, मोलभाउ लै अन्त पसल है 2-4 रुपियाँ सस्तो है। दोकानदारलाई हँसाई हँसाई सामान धेकाउन्या, सहीलाई सही, गलतलाई गलत लगै भनिदिन्या। नगद रुपियाँ हाल्लु, जाँइ पायो वैँ क्याइ हो जानु, जाँ निको मिलन्छ, जाँ 2 रुपियाँ सस्तो मिलन्छ, तै चिजकीलाई महेन्द्रनगरका मदन चोकमी न्यू भुवनेश्वरी राती दोकान होली। गया, हेर्या, मन पडेले किन्यो, नपडेले रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। आजि हम गीति रचनातिरै लाग्दार्यौ। डम्बरी भट्टजीको रचना छ। चिपुर केलाडी जन्मभूमि, पाली डडेलधुराको बसोबास। जन्मभूमि शीर्षक राखबर एक रचना लेखिराइछ। पूजनीय इजा बाबा निउडी दिनौ ढोग, हम सबै आराम छौँ याँ जन माण्या शोक। सबैलाई ढोग मेरी दर्जा अन्सारकी, नानाभरि सबैलाई छ सम्झना प्यारकी। जगन्नाथले रक्षा अरुन् हजुरका माथमा, कुशल मंगल राखिराखुन् हजुरका गाथमा। बाँचिर्या पलुइरया मेरी शिष फलिजाऊ, जीवन सुखारी होइजाऊ, रोगब्याध गलिजाऊ। जन्म्या घर परायो हुन्या, पराई घर साख, जन्म्या भूमि इजु कोलकी सम्झना आइ लाख। तबैकिलाई यो रैबार लेख्या आज मैले, पुर्याइदियै चिलिम चढी झटपट तैँले।
खाली हो झलझली मान्नु छोरी पराईले, कलेजी फाटन लाग्यो इजुकी सोराइले। सम्झना इजुकी आउँछे दोफरी घामैमा, मेरी इजु धमाधम हुने हुन् कामैमी। सधैँभरि पाइन्या चिज सुन चाँदी लामा, सधैँभरि नपाइन्या जन्म दिन्या आमा। खोज्या काहीँ पाइन्या होइनन् इजको जसो ज्ञान, इजुको रसिलो हात सबकी राख्दै ध्यान। बच्चासित बच्चा जसी तोत्या बोली अरी, सिकाउन्या इजुइ ब हुन सबै ज्ञानभरि। हातखुट्टा मुसार मुसुर काखीमा समाउन्या, जीवनका खुसी माणी इजु हुन् रमाउन्या। ढुवा प्यारोइ माटी प्यारोइ जनम्या थातको, खाना मिठो जिभयालै इजुका हातको। पिपलका चौपाती बसी गोरु चराउँथ्या वन, जन्म्या भूमि इजु कोल डुल्लोइ रन्छ मन। जन्मभूमि छाडी जानु इसी छ जगत, झन माया लागन्छे इजु काजबारकी बखत। माया साँच्ची राखुला इजु कलेजीका चाल, भेट कब हुन्याइ हो इजु आयै हुनिन हाल। मेरी लै सम्झला इजु गौँ काटन्या गडा, कामकी बेला म आउन्या थ्यौँ, म होइ गयौँ टाढा। आगाइले मुणो बली होइगयो खरानी, जन्मभूमि इजु कोल पुगन्छे परानी। जन्म दिने महतारी खाइखेल्याको भूमि, सबै चिज पुरा हुन्या केइ नहुन्या कमी। मुसुक्क हाँसन्थे भूमि मेरी हेराइले, म कसी झलझली हुन्छे तेरी सोराइले। ओ मेरी जन्मभूमि 22 वर्ष पाली, मैसित रमाई भूमि आफ्ना कोख हाली। कति छन् पड्याका मेरा पाइलाका छाप, सलाम छ जन्मभूमि जन लागौ पाप। अच्याल कतना भया मेरा डाली बोट, सोराइले मर होइगई सुकन लाग्या ओठ। मैले खान्या आउँ सेल किर्मडाका झुल, बाँचिरया सुक्या जन ठण्ड पानी मूल। बिसन रुख शीतल छाया फिरफिराउना पात, ओ मेरी जन्मभूमि रुबसकी खात। बिसन रुख बसन्नाकी कोयली कौकाता, को को हुन्ना अच्याल बस्या बिसनका चौपाता। ओ मेरी जन्मभूमि होइरैछै कि चौडी, सोराइले मर हुन्छे आइजाउँ हौनौ दौडी। ओ मेरी जन्मभूमि तै पियारी धरती, म सोराइ लागन्छे आब उन दिनकी बर्ती। ओ मेरी जन्मभूमि संगिनीका साथ, काइँ हुन्ना टेकेका पाइला, काइँ टेकेका हात। हुक्का बठै रैबार दी सोराई मेटुला, काजबारकी आइबर सबैलाई भेटुला। भाइ ब्वारी भद्या भदै सबैलाई सम्झना, भेटै पछा हाँसी खुसी रमाउला सबजना। बाबा तम बिमार छौ जन हिट्या उकालो, उकाला हिटेले स्वाँस्वाँ पोइ मुटु दुखलो। समयमै दबाई खाया अरिहाल्या आराम, बर्ती जन हिट्या बाबा अच्याल छ गरम, बर्ती जन हिट्या बाबा अच्याल छ गरम। डम्बरी भट्टजीको रचना थ्यो, जन्मभूमि शीर्षक राखबर लेखिराइथ्यो। बहुत बहुत धन्यवाद डम्बरी भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। कोइ सपूत कोइ कपूत देशका इसाइ हाल, लुटमारकी ठुली कथा 76 साल। दिलानन्द जोशीजी पूर्व शिक्षक, दार्चुला लेकम मैखोले धुलेडी चन्नोला चौपाताको जरमथलो, भीमदत्त नगरपालिका 16 बसन्तपुर कञ्चनपुरमी बस्साहन र लेखिराइछ। कैले कसो नाउँ कमायो, कैका काम कसा, छर्लङ्ग धेकिग्यो आब यिन भ्यान इसा। पृथ्वी नारायण हुन एकताका धनी, सबैलाई एकैमा हाल्यो एक एक राज्य गनी। पूर्व मेची पश्चिम काली मिलुन्या सपूत, आफै झाना लडाइँमा काम गद्दा अद्भुत। शाहवंशी राजानुले जमिन कति खायो, राणा गट्टा भुँडीबटी जनताले धपायो। राणा बाइग्या राजा छाड्ग्या दरबार महल, मन पडी यिनरी होइगई चहल पहल। 36मा बहुदल आयो कित्ता कटाकट, जमिनको लिलाम गर्यो बाँड्यो सटासट। गुठीको नासमास भयो कै सरकारका पाला, पत्ताला गठबन्धन सरकार जैका काम काला। बहुदल उसैकी निको जैले देश लुट्या छन्, गणतन्त्र उसैकी निको जो लुट्ट जुट्या छन्। एनसेलका कुरा सुन्ना करभर लुकुन्या, सम्पत्ति हडप गद्दा काचपाका बुकुन्या। फिर्ता गर नासमास गुठी सरकारका नाउँमा, भ्रष्ट त खान पस्या गुठी हल्ला चल्दो गाउँमा। कति भ्यो देशको बदनाम बाहिरका लै सुन्ना, पडोसी देश भारत गया वाँका इसोइ भन्ना। कमिसनखोर बाइड बढी सुन तस्करी याइँका, इत्तिका कहार भ्रष्ट धेकियैन काइँका। विकास नभयाबटी देश होलो उजाड, युवा जति देश पलायन भूमि रै बजाड। मौका छ गरिहाल विकास 76 शुभ हौ, शुभकामना 76को विकास खुब हौ। सिर्जन झुकौ नेतानको यै शुभकामना, सरकारले पुरा गरौ जनताको चाहना। सद्बुद्धि नेतानमा आइझाउ, गरिबी हटिझाउ, सुख शान्ति समृद्धि होइजाउ, विकास बढिझाउ, सुख शान्ति समृद्धि होइझाउ, विकास बढिझाउ। दिलानन्द जोशीजी, पूर्व शिक्षक, दार्चुलाका मित्र, भीमदत्त नगरपालिका 16, बसन्तपुर, कञ्चनपुर बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई हुक्का चिलिमलाई सम्झिबर रचना पठाइदिया हुनाले। देशकी चिन्ता सबैलाई छ, देशमी हुन्नाराका गतिविधिकी चिन्ता लगै सबैलाई छ। तर कुरडीकानी अद्द्या समय आजि लगै हमसँग भया भएले और कुरडी अद्दे थ्या, रचना सुणाउने थ्या, तर समय सकिया हुनाले बिदाबारी माग्दु पड्डे भयो। भोला 8:05 मी भेटघाट होली, उज्यासम्मैकीलाई हात जोड्या, ऐलसम्म सँगै बस्दिया बहुत बहुत धन्यवाद। तमरा चिउणाइकी भलाइ छ। भोला 8:05 मी भेटला रे कुरडीकानी अरला, उज्यासम्मैकीलाई नमस्कार।